नमस्ते सर, नमस्ते।
हजुरको परिचय दिनु न।
मेरो परिचय, मेरो नाम जितबहादुर खड्का हो। यो बर्दिया जिल्ला मधुबन नगरपालिका वार्ड नम्बर 1 डल्ला गाउँमा चोकैमा छ मेरो पसल। अब यही हो, बेतबाँसको फर्निचरहरू बनाउँछु सर।
ए, कति वर्षदेखि यो काम गर्दै आइराख्नु भएको छ?
मैले यो तालिमहरू लिएको पहिल्यै हो सर, 57-58 सालतिर। बिचमा आर्थिकको कारणले गर्दाखेरि बाहिरतिर गयो, त्यसपछि फेरि 10-12 वर्षपछि भएन, अब आफ्नै देशमा गर्नुपर्छ, किन अरूको उ गर्ने भनेर फेरि पुनः सञ्चालन गरेछु। अब चाहिँ कहीँ नजाने, आफ्नै वातावरण मैत्री सामानहरू, अब कम्फर्टेबल सबै एकदम सबैले रुचाउनु भएको कच्चा पदार्थ यहीँ पाउँछ बेतहरू। सो त्यस कारणले म अब यहीँ बेतको काम गरिरहेको छु भनौँ सर।
काम चालु छ।
हजुर, काम चालु छ।
यो के बनाइराख्नु भएको छ?
यो पोल्नुपर्छ सर, यो झुसहरू हुन्छ, यो सबै पोलेर अनि पलिस गर्नको लागि।
पोलिस गर्नलाई यो रेडी छ?
हजुर, यो रेडी छ, अब पलिस गर्न मात्रै बाँकी छ सर।
मुढा हो?
मुढाहरू हो,
के के सामान बनाउनुहुन्छ नि?
अरू सबै सामानहरू अब त्यहाँ सबै बन्छ बन्न त सर।
ए, यो रेडी भएका सामानहरू पेन्ट लगाइसक्नु भएको छ?
हजुर, चेयरहरू, मुढाहरू, स्टुलहरू, टेबलहरू सबै।
एकचोटि कति कति पर्छ रेट भनिदिनुहुन्छ कि?
रेट त अब सुपथ मूल्यमै पाउनुहुन्छ यहाँ। रेट त अब ग्राहकहरू आउनुभयो भने हल्का फुल्का।
जस्तो यो मुढालाई कति जति पर्ला?
मुढालाई हामी अहिले 800 रुपियाँ जोडी दिइरहेछौँ। अब कोही 1200 रुपियाँ जोडी, कोही अलि सस्तो छ, त्यस्तै छ सर।
हेरी हेरी।
हजुर सर, अर्डर अनुसार बनाउँछौँ।
यो टेबल एकदम राम्रो छ। यो कति जति पर्ला यसलाई?
यो कोलपुरको अर्डर हो, एकजना हाम्रो सम्वर्धन परियोजनाका सरले क्याफे खोल्दै हुनुहुन्छ अरे कोलपुरमा, उहाँले अर्डर गर्नुपर्छ। 4-5वटा टेबल, 7-8वटा कुर्सी, अब ती मुढाहरू, यो डस्टबिनहरू सबै।
यो पनि अर्डर भएको हो सबै?
हजुर, यो
के के सामान बनाउनुहुन्छ?
सामान धेरै जस्तो पनि बन्छ सर, अर्डर अनुसार सोफा पलङदेखि लिएर सारा चिज, ऱ्याकहरू, कुर्सी, मुढा सबै।
अर्डर। ए, यो के बनिरहेछ त?
यो ल्याम्पको लागि हो खास गरी,
यो सजावटको सामान
होइन, यसमा वायर लगाएर अनि भित्र ल्याम्प राख्ने, अनि यसले ठ्याक्क झ्याप्पै किरण बाहिर त्यसरी उ गर्दैन, हल्का चाहिँ हल्का हल्का फाल्छ अलि पर्यटक।
रेस्टुरेन्टको लागि होला।
हजुर,
अनि यो झुला के के भन्छन्?
झुलुङ्गा, बच्चाको लागि झुलुङ्गा सर,
यो ह्याङ्गर, यो कुर्सी, मुढा।
कुर्सीहरू। हजुर,
यो कस्तो मेसिन हो यो?
यो अहिले हाम्रो यो सम्वर्धन परियोजना भन्ने संस्थाले हामीलाई सहयोग गर्नुभएको छ। मसिन हामीसँग पहिला थिएन, यही नै हो।
यही परियोजना हो।
यही परियोजना मार्फत हामीलाई अलिकति सहयोग गर्नुभएको छ 2-3 वर्षदेखि।
यो सामानहरू के के हो देखाउनु न।
यो टेबलहरू हो, यिनी टेबलहरू, यो रिङ टेबल हो, यो मुढाहरू।
यसको माथि सिसा हुन्छ।
हजुर, सिसा हुन्छ। अनि अब कुर्सीहरू, अब मुढाहरू पनि धेरै आइटमको हुन्छ।
मुढा,
यो मुढा, यो डस्टबिन हो सर यो।
बेडबासको डस्टबिन,
हजुर, यसमा के गरेर अब
प्लास्टिक राखेर।
खै के राख्नुहुन्छ अब।
यो अर्डर भइसकेको हो।
हजुर, अर्डर भइसकेको हो सर।
कति जति पर्छ सर यसलाई, यो मुढालाई, यो कुर्सीलाई?
मुढा यो 1200 रुपियाँ जोडी।
यो 1200 रुपियाँ जोडी।
हजुर, यो एउटा चेयरलाई 3200 जति पर्छ, उताको चाहिँ 4000 जति पर्छ। अरू सस्तोवाला पनि छ, अर्डर अनुसार जस्तो पनि।
ए, यो टेबललाई कति जति पर्छ?
यसलाई 3000 पर्छ सर।
3000। सबै फिनिसिङ गरेर सिसा हालेर दिनुहुन्छ कि यो यति मात्रै हो?
सिसा हालेरै दिन्छौँ।
सिसा हालेर 3200।
हजुर,
यो कुर्सी, ए टेबल
टेबल यो 4000 अनि टेबलहरू
4000। यो पनि माथि सिसा राख्नेवाला हो।
राख्दा पनि भयो, नराख्दा पनि भयो, राख्यो भने झन् राम्रो बेटर भयो।
काम चलिरहेछ।
चलिरहेछ सर।
तालिम पनि दिनुहुन्छ हजुरले?
तालिम दिन्छौँ सर। मेरो 6-7 5-6 5-6वटा ठाउँमा सिकाइसकेको छु।
योभन्दा अगाडि यहाँ पनि तालिम दिनुभयो होइन?
हजुर, यहाँ पनि दिएको प्रमाणपत्र मसँग छ सबै।
कति दिनको तालिम लिनुपर्छ यो काम गर्नलाई?
म्याक्सिमम् पनि 1 महिनादेखि 3 महिनासम्म सर।
ए, 3 महिनामा पर्फेक्ट भइन्छ।
3 महिना पर्फेक्ट हुन्छ सर।
यसको कच्चा पदार्थहरू कहाँबाट ल्याउनुहुन्छ?
कच्चा पदार्थ हाम्रो यही सामुदायिक वनमा छ, अनि अब यताउता पनि अरू सामुदायिकबाट पनि हामी खरिद गर्छौँ।
कच्चा पदार्थको लागि त्यस्तो समस्या छैन?
छैन सर। अब अलिअलि त समस्या हुन्छ, यो फेरि एकै सिजनमा निकाल्नुपर्ने हुन्छ। अब सामुदायिक वनले अब जतिखेर खुलाउँछ अनि अब डिभिजन वन कार्यालयबाट स्वीकृति लिएर कसरी कसरी गर्नुहुन्छ, अनि नत्र यो पहिला हजुर, पहिला त इन्डियातिर जान्थ्यो सर बेतहरू।
मुढा पनि दुई तिन थरीको छ।
अहिले अब उद्यमीहरू भएपछि अहिले आफ्नै खपत भएको छ।
ए, डल्ला गाउँमा कतिजना तपाईँहरू उद्यमी हुनुहुन्छ यो बेतबास बनाउने?
हामीहरू एउटा समूह छ 5-6 जनाको, एउटै ऊबाट चलिरहेछौँ सर।
अनि यो सामानहरू कहाँ कहाँ कुन कुन ठाउँमा सप्लाई गर्नुहुन्छ?
यो जान्छ जतासुकै काठमाडौँतिर भयो, जता अब पर्यटकहरू आउनुहुन्छ, बाहिरबाट पनि भ्रमण टोलीहरू आउनुहुन्छ, लानुहुन्छ, यहाँको चिनो लैजाऊँ भन्नुहुन्छ।
एक त यहाँ होमस्टे पनि छ होइन?
हजुर, यो डल्ला होमस्टे पुरानो होमस्टे गाउँ हो, अनि पर्यटक राम्रो आउनुहुन्छ। यतातिर बर्दिया राष्ट्रिय निकुञ्ज पनि नजिक पर्यो, त्यस कारणले
बिक्री गर्न कतिको गाह्रो छ?
बिक्री गर्न अब गाह्रो त छैन खासै, अब अलिअलि त छ। बरु अब यसले खास रेट चाहिँ नपाउने भयो, हामीले हातले सबै बनाउने भएको हुँदाखेरि अलिकति लगानी बढी पर्न जाने भयो। अनि भनेको
जस्तो यो एउटा मुढा बनाए बापत कति जति इन्कम हुन्छ, कति जति बच्छ होला?
हजुर, अब हामी दिनभरिमा 3टा बनाउन सक्छौँ। 3टा मुढा बनाउँदाखेरि अब लगभग हाम्रो ज्याला त लगभग 1000देखि 1200 जति त हुनु पर्यो।
हो।
अनि अब 400मा बेच्यो भने 4 कान 4, 4 दुना 4, 3 12, सिधै यसको मात्रै पैसा भयो। अनि किल्ला काटी बेच्दा अझै गाह्रै पर्छ, त्यही भएर बजारसँग कम्पिटिसन गर्न अलिक गाह्रो भइरहेछ। बाहिर अरू अन्त मजुरी गर्नुभन्दा आफ्नै ठाउँमा केही गरौँ होइन, एउटा नाम पनि हुने। अनि बाहिरतिर मजुरी गर्नुभन्दा केही हल्का 5-10% फाइदा पनि आइहाल्छ अलिकति राम्ररी चल्यो भनेपछि।
हो।